असोज 3 गते रिलिज हुन नसकेको नेपाली कथानक चलचित्र लभ डायरिज फिल्म फागुन 2 गते देशभर रिलिज हुनुभएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको एउटा गीत पनि सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीतलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले सुशील श्रेष्ठ र रुबिना थापाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म हेर्नको लागि दर्शकबिनहरूले लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। केही समय पहिला लभ डायरिज फिल्म असोज 3 गते रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, तर यो फिल्म असोज 3 गते रिलिज हुन भने सकेन। अब यो फिल्म फागुन 2 गते रिलिज हुनुभएको छ। लभ डायरिज फिल्मलाई डाइरेक्सन गरेका छन् सौरभ चौधरीले भने यस फिल्मलाई निर्माण गरेका छन् विनोद सापकोटाले। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ सुशील श्रेष्ठ, त्यसैगरी रुबिना थापालाई। अब यो फिल्मको ट्रेलर पनि चाँडै नै सार्वजनिक हुने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र लभ डायरिज फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।